काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र सत्तारूढ दल नेकपा एमालेको सिंगो पंक्ति यति बेला आम्ने सामने उभिएको छ। एकअर्का बीचको टक्कर यति बेला चरम उत्कर्षमा पुगेको छ। विशेष गरी नेकपा एमाले पार्टीकी एक प्रदेश सांसदलाई पक्राउ गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेसबुक मार्फत मेयर शाहले चर्को दबाब दिएपछि सिंगो एमाले पंक्ति उनी विरुद्ध उत्रिएको हो। उनले लेखेको स्ट्याटसमा व्यापक रिपोर्ट भएपछि फेसबुकले उक्त स्ट्याटस समेत यति बेला हटाएको छ। यो लगत्तै मेयर बालेन शाह पुनः मैदानमा उत्रिएका छन्। मेयर बालेन्द्र शाहले नेकपा एमाले लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले बालश्रम शोषण गरेको विषयमा आफू गलत भए आफूलाई समाउन केपी ओलीलाई चेतावनी दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा उनले भनेका छन्, पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ। मेयर बालेन शाहले आफूले राखेको पोस्टमा व्यापक रूपमा रिपोर्ट भएपछि र सिंगो एमाले पंक्ति नै यसमा खनिएपछि उनको पोस्ट फेसबुकले हटाएको थियो। यो लगत्तै मेयर शाहले यसरी पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषीलाई समाऊ भन्दै अर्को चेतावनी दिएका छन्। मेयर शाहले 2 दिन अघि एउटा स्ट्याटस लेख्दै एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न चर्को माग गरेका थिए। शर्माले एक बालिकालाई 7 वर्षदेखि श्रम शोषण गरेको र यातना समेत दिएको उनको आरोप रहेको छ। उक्त स्ट्याटसको एमाले कार्यकर्ताहरूले व्यापक प्रतिवाद गरेका थिए। उनीहरूले सर्वोच्च अदालतको आदेशको हवाला दिँदै शर्माले ती बालिकालाई संरक्षण गरेको र 3 कक्षादेखि पढाएको समेत दावी गरेका थिए। एमाले पंक्तिको यो प्रतिवादपछि बालेनले अर्को लामो स्ट्याटस समेत लेखेका थिए। उनले सर्वोच्चको फैसलाको आधा पाठ मात्रै ल्याएर भ्रम सर्न खोजिएको आरोप समेत लगाएका थिए। सांसद शर्माको घरमा बसेकी बालिकाले 8 वर्षदेखि बाबुआमा नभेटेको, उनीमाथि कुटपिट गरिएको, अत्याधिक श्रम गराइएको अवस्थामा महानगरले उद्धार गरेको मेयर बालेन शाहले जिकिर गरेका छन्। उच्च अदालतको अन्तिम फैसलाले शर्मामाथि अनुसन्धान गर्ने बाटो खोलेको समेत बालेनले जिकिर गरेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली नै निरन्तर रूपमा उक्त सांसदलाई बचाउन उद्यत भएको भन्दै उनले चर्को आलोचना गर्दै उनलाई तुरुन्तै समाएर कारबाहीको दायरामा ल्याउन केपी शर्मा ओलीलाई चेतावनी र चुनौती समेत दिएका थिए। यो लगत्तै कार्यकर्ताहरूले व्यापक रूपमा उक्त पोस्टमाथि रिपोर्ट गरेपछि उनको त्यो चर्चित पोस्ट डिलिट भएको थियो। त्यस लगत्तै मेयर शाहले प्रतिवादको रूपमा पुनः अर्को पोस्ट राख्दै भनेका हुन्, पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषीलाई समाऊ। आजै मात्र काठमाडौँ महानगरको कार्यपालिका बैठकमा समेत मेयर बालेन शाह र वडाध्यक्ष अनि उपमेयर सुनिता डङ्गोलसँग निकै चर्काचर्की समेत परेको थियो। उपमेयर सुनिता डङ्गोलले समेत मेयर बालेन शाहले लेख्दै गरेका स्ट्याटसहरू ठिक नभएको भन्दै विरोध जनाएकी थिइन् भने वडाध्यक्षसँग मेयर शाहको निकै घम्साघम्सी समेत परेको थियो। यो लगत्तै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता मचाउने कोसिस भइरहेको बताएका छन्। यस्ता प्रयासहरूलाई रोक्न सरकार सक्षम रहेको समेत उनले भर्खरै जिकिर समेत गरेका छन्। मंगलबार बसेको पार्टी पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै ओलीले देशमा अराजकता मचाउन भइरहेका प्रयासलाई सरकारले ट्याकल गर्ने समेत चेतावनी दिएका छन्। सरकार विरुद्ध आन्दोलन गर्ने र अराजकता मचाउने कोसिस भइरहेको छ, सबैको ट्याकल गर्न हामी सक्षम छौँ, उनको भनाइ उद्धृत गर्दै स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले बताएका छन्। ओलीले पार्टीका विभिन्न बैठकहरूभन्दा बाहिरका बैठकहरूमा समेत देशमा अराजकता मचिएको र त्यसलाई जसरी पनि नियन्त्रण गर्ने भन्दै चर्को प्रतिवादमा समेत ओर्लिएका छन्।
सबैभन्दा पहिला त अहिले जनता एकदमै आतङ्कित भएको, त्रसित भएको हामीले महसुस गरेका छौँ। जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ। यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन। कतिलाई असर परेको छ, अध्ययन गर्नु पर्छ कि पर्दैन त्यति मात्र होइन, क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला। त्यो सँगै होइन कानुनी बाटाहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा इस्यु आइसकेपछि, जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन, तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ। होइन भने चाहिँ हामीले सुशासनका कुरा गर्छौँ, हामीले सहकार्यका कुरा गर्छौँ र यी सहकार्यका कुरा चाहिँ कम्तीमा हामी भित्र भएको सदस्य बीच चाहिँ हुनुपर्छ। यो नहुँदाखेरि कोअपरेसन भएन कि भन्ने प्रश्न पनि आएको छ र सँगसँगै जनभावनाको अगेन्स्टमा पो महानगरपालिका गएको हो कि भनेर जनताले त्यसरी बुझ्न र हेर्न पनि थालिएको छ। र यो हो कि होइन भनेर जवाफ दिनको लागि यो डिसिजन मेरो पनि हो, हामी सबैको हो भनेर त्यो ओनरसिप कसरी लिन्छ? जुन बेलामा छलफल हुन्छ त्यो विषयमा, जुन बेलामा हामीले गर्ने हरेक काम सूचना होस् या निर्णय होस् त्यसमा पनि सबैजनाको छलफल भएपछि मात्र यो मेरो पनि निर्णय हो, यो के हो भनेर बुझाउन सकिन्छ। अहिले त्यो बुझाउन नसकिने अवस्था भएको कारणले गर्दाखेरि यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी अर्को विषय आएको थियो, अघि सम्पत्ति करको कुरा पनि आइसकेको छ र अब अहिले यो मैले जवाफ दिएन भने सायद फेरि पनि अरू थप हाम्रो कार्यपालिका सदस्यहरूले पनि उठाउनुहुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यसमा पनि जोड दिन चाहन्छु। हामीले कसरी बनाउँछौँ कुनै पनि ऐन कानुन, प्रक्रिया के हो, पद्धति के हो, त्यसमा हामीले अरूलाई मात्र यो गल्ती भएको छ सुधार्नुपर्छ भन्छौँ कि जनतालाई मात्र भन्ने हो कि हामी आफू पनि त्यो सुशासनको बाटोमा लाग्ने हो त? हामीले राजस्व परामर्श समिति, राजस्व समिति हुँदै राजस्व परामर्श समिति हुँदै आइसकेको यो कुरा पनि भन्न र जानकारी दिन जरुरी भएको कारणले गर्दा पनि भन्दैछु, किनभने बजारमा अहिले यो आर्थिक ऐन आइसकेपछि यहाँ थुप्रै धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जान थालेको पनि छ। कसले बनाएको ऐन? प्रमुख, उपप्रमुखले बनाएको ऐन। उपप्रमुखले कसरी बनाए खोइ थाहा छैन। हामीले समितिमा बस्दा एउटा निर्णय गरेका थियौँ, उपप्रमुखले अर्को ऐन बनाइदियो, अहिले हामीलाई ओडा ओडामा गाह्रो भएको छ भनेर धेरैजनाले भनिराख्नु भएको छ र यसमा मैले क्ल्यारिफाई गर्नु नै पर्छ।